स्ट्राइकर चारजना हुन्छ, दुईजना मिडफिल्डर, चारजना डिफेन्स, अट्याकिङ खेल्ने सुरुमै।
अब 4-2-4 हुनेछ फर्मेसन। अब हाम्रो गेम सुरुमा अट्याकिङ गेम खेल्नेछौँ।
ईबाट इङ्ग्लिस, बीबाट पल पल, एबाट के हुन्छ? 884।
अब आफ्नै गाउँ ठाउँकोलाई होला, कालिकालाई नै।
कालिकालाई है।
म पनि फौजी नै हो।
के छ, कसको सपोर्ट गरिरहेछ बाबुहरूले?
ठिक छ, एकदम विजय भयो, एकदम खुसी छु। होम ग्राउन्डमा रेगुलर कन्टिन्यू दुईचोटि च्याम्पियन भयो।
मेरो युट्युब च्यानल अथवा उपाध्याय भ्लग्समा तपाईहरुलाई स्वागत छ। आज म कालिका युवा क्लबले आयोजना गरेको ज्येष्ठ नागरिक स्मृति एवं सम्मान मेयर कप 2081 को फाइनल खेल हेर्न कालिका युवा क्लबको खेल मैदानमा आएको छु। आज कालिका युवा क्लबले आयोजना गरेको यो खेलको फाइनल खेल रहेको छ र फाइनल आयोजक कालिका भर्सेस सिद्धार्थ युवा क्लब बीच हुँदैछ। यसैबीच मैले तपाईहरुसँग माफी माग्नुपर्ने हुन्छ, किनभने म खेल मैदानमा आएर एउटा दर्शकहरूको विचारहरू बुझेको साथै इन्ट्रो भिडियो बनाएको थिएँ। केही प्राविधिक कारणवश डिलिट हुन पुग्यो, त्यसका लागि क्षमा प्रार्थी छु। खेल मैदानमा आइसकेपछि हामीले दर्शकहरूसँग दर्शकहरूको विचारहरू बुझेका छौँ। दर्शकहरूले के भन्नुहुन्छ त त्यसका लागि र आजको यो फाइनल खेलको विजेता को बन्छ त्यसका लागि हाम्रो यो भिडियो पुरा हेरिदिनु होला र भिडियो हेरिसकेपछि तपाईहरुलाई भिडियो कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेखिदिनु होला।
फाइनलको तयारी जोरदार चलिरहेको छ है।
यसपछि हुने दोस्रो फाइनल खेल पुनर्वास रातो भर्सेस
अब हामी यसो दर्शकहरूलाई दोस्रो फाइनल खेल हो, पहिलो फाइनल खेल होइन, ल
पहिले यो हो क्या।
सिद्धार्थ युवा क्लब रातो बीच हुनेछ।
तपाईँ समातेर हिँड्नु न, तपाईँ समातेर हिँड्नु।
तसर्थ दुवै टिमका खेलाडी मित्रहरू, यदि तपाईँहरू यो खेल मैदान वरिपरि आइसक्नु भएको छ भने कृपया प्लेयर बक्सभित्र गएर तपाईँहरू तयारी अवस्थामा बसिदिनु होला।
के आमा नमस्कार। नमस्कार। कसको समर्थन गरिराख्नु भएको छ आज फाइनलमा? कसलाई समर्थन गरिराख्नु भएको छ?
हामी यो खेल सकिए लगत्तै हामीले उक्त खेललाई जोड्नु पर्ने भएको हुनाले गर्दा दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरू कृपा गरी
हो र? अनि बुवाले है, जसले राम्रो खेल्छ त्यसको समर्थन। अनि हजुर?
एकदम दुवैतर्फ राम्रो खेलिरहेको छ, एकदमै खुसी भइरहेछ हामी दर्शकहरू,
यो प्लेयर बक्समा गई आफ्नो जर्सी लगाई तयारी अवस्थामा बसिदिनु
हजुर
एकदमै खुसी लाग्यो।
होला।
राम्रो खेलोस् होइन,
दुवै टिमका खेलाडी सिद्धार्थ
हजुर
आफ्नो खेल अगाडि बढोस्।
रातो भर्सेस पूर्णबा 3 रातोका सम्पूर्ण खेलाडी।
सोध्नु पर्छ, अगाडि सोधौँला है। नमस्ते है दाइहरू, के छ आज कसलाई समर्थन गरिराख्नु भएको छ?
भन्नु भन्नु।
अब आफ्नै गाउँ ठाउँकोलाई होला, कालिकालाई नै।
कालिकालाई है,
एकदम मन लगाएर समर्थन गर्नु।
मन लगाएर आफ्नो गाउँलाई समर्थन गर्नु पऱ्यो नि होइन, आयोजक पनि भइयो।
आयोजक पनि भयो।
ल बेस्ट अफ लक तपाईँहरूलाई। जहाँ भिडभाड छ त्यही सोध्नुपर्छ होला। एकदम दर्शकहरू आउँदैछन् एकदमै है। हाम्रो दाइ नमस्ते है तपाईँहरूलाई, के छ कसलाई समर्थन गरिराख्नु भएको छ आज?
कालिकालाई।
कालिकालाई होइन, आयोजक कालिकै हो तपाईँहरूको घर?
कालिका हो हामीहरू, कालिका।
के छ केही भन्नु छ तपाईँहरूलाई?
केही छैन। के बङ्गी गर्ने?
के भन्नु बाबु?
कालिका जित्नुपर्छ भन्न। कालिका जित्नुपर्छ, कालिका जित्नुपर्छ।
त्यति हो।
हाम्रो फ्यान हो कालिका, कालिका जित्नुपर्छ।
कालिकामा सबै कहाँ फौजी छन् र फेरि?
म पनि फौजी नै हो। म त ब्याटिङ परेर
फौजी फौजी हो। देखा मलाई।
सबै कालिका हो? सबै तपाईँहरू कालिका हो?
होइन, अनि सिद्धार्थ र कालिकामा कसको सपोर्ट गरिराख्नु भएको छ?
मैले अहिले भर्खर धनगढी सपोर्ट गरेर एक गोल दियो। मैले हान हान भने हान्थ्यो भाइ।
हान्थ्यो है।
यता कुरा गराउँदा साथीले सपोर्ट गरेको धनगढीको।
इन्टरभ्यू सर होइन, तपाईँ सोध्नु नि त यहाँ तपाईँ।
दिदी नमस्ते, आराम हुनुहुन्छ? अब यसपछि हुने final game Kalika versus Siddharth Chowk कसो सपोर्ट हुनुहुन्छ तपाईँ?
हजुर,
कालिका भर्सेस सिद्धार्थ होइन, सिद्धार्थ र कालिकाको तपाईँ कसो सपोर्टमा हुनुहुन्छ?
कसको पक्षमा भने दुई पक्ष नै।
दुई पक्ष हुँदैन, एक पक्ष त हुनु पर्यो। भन्नु न एक पक्ष, म कस्तो एक पक्ष। तपाईँ कालिकाको रामबस्तीको त हुनुहुन्छ होला कि कालिकालाई सपोर्ट गर्नु कि सिद्धार्थ?
कालिकाकै हो त्यसो भने त। हो।
भनेपछि मन लगाएर सपोर्ट गर्नुभएको छ। भित्रभित्र सिद्धार्थ जितोस् भन्नु भएको छैन?
हजुर,
भित्रभित्र के सिद्धार्थ जितोस् भन्नु भएको छैन?
खेल हो, अब हार जित चाहिँ कसको हुन्छ भन्न सकिँदैन नि त भाइ त्यसरी।
तपाईँहरू नहाँस्नु, हाँसेपछि त हो क्यामेरा पनि बन्द भइसक्यो। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आराममै।
अब यसपछि हुने फाइनल गेम आफै भयो
भयो
म त बाहिर जान्छु, भक्कै हान्दैन अर्को।
आउनु न, आउनु केही हुँदैन। यतापट्टि चाहिँ भेटरानको खेल चलिरहेछ है। यसपछि सिद्धार्थ भर्सेस आयोजक कालिका बिच रहनेछ। यहाँ चाहिँ सिद्धार्थ चौगाउँका खेलाडीहरू रेडी हुँदैछन् है। सिद्धार्थ क्लबका अध्यक्षज्यूलाई म सोध्छु। दाजी, के छ दाजी, आजको प्लान के छ?
ठिक छ,
जित्ने प्लान?
जित्ने।
प्लान सुनाउनु न, जित्नु त जित्ने, सिद्धार्थले जितोस्, शुभकामना छ मेरो पनि होइन। प्लान के छ आजको, रोड म्याप?
रोड म्याप भनेको हाम्रो आज स्ट्राइकर 4 जना हुन्छ, 2 जना मिडफिल्डर, 4 जना डिफेन्स। अट्याकिङ खेल्ने, सुरुमा अट्याकिङ खेल्ने, त्यसपछि हेरौँ के हुन्छ सिचुएसन।
ल शुभकामना छ दाइ। खेलाडीहरू रेडी हुँदैछन् है। एसआइसी अहिले मसँग चाहिँ आयोजक कालिका युवा क्लबको कप्तान हुनुहुन्छ। के छ आजको प्लान के छ?
हाम्रो प्लान भनेको अब 4-2-4 हुनेछ परमेश्वर। अब हाम्रो गेम सुरुमा अट्याकिङ गेम खेल्नेछौँ। डिफेन्डिङ च्याम्पियन पनि हो हामी होइन, त्यसैले अब उनीहरू अपोनेन्ट टिम पनि पहिलाकै पहिलो संस्करणको रनरअप पनि हो, हामीसँगै खेले हो। त्यसैले अपोनेन्ट टिमलाई पनि हामीले कमजोर रूपमा लिएको छैनौँ, तर हामी गेम चाहिँ आफ्नो पक्षमा लिने सोचमा छौँ।
अब यो पुनर्वास वडा नम्बर 3 पनि पर्यो होइन।
हजुर
यहाँ चाहिँ यति ठुलो खेल हुँदैछ, अब भनौँ आज फाइनल नै हो।
हजुर हजुर।
एउटा आयोजक टिमको कप्तान भएको नाताले यो कतिको कठिन हुँदो रहेछ यो गेम सञ्चालन गर्न होइन? के छ यो मेन्टल्ली केही प्रभाव पर्दो रहेछ कि पर्दो रहेछ?
होइन, अब यस्तो हो, जस्तै अब गेम सञ्चालन गर्न अब मेन्टल्ली अब आर्थिकदेखि लिएर सबै चिजमा अब गाह्रै हुन्छ। त्यसैले अब जस्तै अब एक्लैले गरेर सम्भव पनि नहुने चिज हो यो। त्यसैले अब सबै जस्तै नगरदेखि लिएर हाम्रो वडादेखि लिएर हाम्रो जस्तै अब अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोगले नै अब हामीले पहिलो संस्करण पनि सफल पार्यौँ। अब दोस्रो संस्करण पनि अब आज अन्तिम दिन फाइनलको दिन छौँ होइन। त्यस्तो अब गाह्रो चाहिँ छ सर। अब अलिकति अब ठुलो बडा जस्तै अब अग्रजहरूको साथ सहयोगले गर्दा अहिले सजिलो भइरहेछ भनौँ।
ल जितको लागि शुभकामना है।
Thank you sir.
गेमको बारेमा चाहिँ यस्तो हो, हाम्रो यताको आफ्नै स्थानीय लोकल मेसी रोनाल्डोहरूको खेल हेर्न आउँदाखेरि होइन, हामी यताको लोकल कस्तो भन्नु लाग्छ यार, यो नि भाइले हँसाइदियो।
ल उतापट्टि चाहिँ भेटरानको प्लान्टी चलिरहेछ। अहिले पुनर्वासले एक गोल हानेको छ भने त धनगढीले चाहिँ 0 छ अहिले। ट्राफिक सर के छ? Hello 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 hello, कसको सपोर्ट गर्दै हुनुहुन्छ? ल
हामी कसैको नि सपोर्टमा होइन।
ए गेम हेरेर मनोरञ्जन लिन हो? ल होइन बिल्ला हान्नलाई होइन, म भिडियो बनाइरहेको थिएँ। ए हो र?
यतापट्टि चाहिँ सिद्धार्थ युवा क्लबको खेल खेल्नुभन्दा अगाडि वार्मअप चलिरहेछ भने उतापट्टि चाहिँ आयोजक कालिका युवा क्लबले चाहिँ भकुन्डो हानिरहेको छ, बल हानिरहेको छ है। एकदमै भिडभाड बढिरहेको छ अहिले, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दर्शकहरूको एकदमै खचाखच छ, हेर्न सक्नुहुन्छ। खेल सुरु हुने तयारीमा छ। उता निर्णायक मण्डलले हुसिल बजाइसकेको छ खेलाडीहरूलाई बिचमा बोलाउन। र म दर्शक कति छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ बाइकहरू। हेलो, के छ, कसको सपोर्ट गरिरहेछ बाबुहरूले? चौगाउँदेखि आएको हो? हो र?
तपाईँको च्यानलको नाम के हो?
उपाध्याय भ्लग्स।
उपाध्याय भ्लग्स।
ल चौगाउँले जित्नुपर्छ है। अनि यहाँ बसेर कहाँ हुन्छ, त्यहाँ गएर सपोर्ट गर्ने हो त यार।
अघिसम्म तपाईँले कालिकाको त सपोर्ट गरिरहेको
म त अब भ्लगर हो, सबैलाई शुभकामना भन्ने हो नि त बाबु यार, हो कि होइन? बेस्ट अफ लक त मैले सबलाई भन्ने होइन। के छ आज दुई शब्द बोल्देऊ त ल।
Subscribe to Upadhyay vlogs.
What?
Subscribe to Upadhyay vlogs.
तिमी पनि गर्नु है आज सबैजनाले घर गएर है। आम्बो, अब चाहिँ गेम सुरु हुँदैछ है। यतापट्टि चाहिँ एसएससी सिद्धार्थ युवा क्लब छ भने उतापट्टि चाहिँ कालिका युवा क्लब छ। के छ तपाईँहरूको प्रेडिक्ट के छ, अर्थात् कसले जित्छ जस्तो लाग्छ होइन? कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यता चाहिँ खेल सुरु भइसकेको छ।
त्यसै गरी सिद्धार्थ युवा क्लबका खेलाडीहरूको नाम आदम तामाङ टिम क्याप्टेन, अनुराग तामाङ गोलरक्षक, सोलमन तामाङ जर्सी नम्बर 4, विशाल तामाङ जर्सी नम्बर 7, सुदीप तामाङ जर्सी नम्बर 8, सन्तोष तामाङ जर्सी नम्बर 17।
ओइ सुनिल, बल चाहिँ
सिरियस मोमेन्ट चलिरहेछ।
म यहाँ बस्छु यार, एकचोटि फ्री किक हान्दाखेरि बस्छु। फेरि के ओए ल, त्योभन्दा उता त नजाउँ यार, पब्लिक। कार्ड खायो, कार्ड खायो। कस्तो देखाएको छ?
एकदम राम्रो
राम्रो देखाएको छ?
ह्यान्डसम छैन।
ओए भाइ यार, अहिले चाहिँ इन्टरभल भएको छ है। अहिलेसम्म कालिकाले एक गोलले हान्दै अथवा कालिकाले एक गोलले अग्रता लिएको छ।
खुल्ला पैसा हान्दैन खुल्ला पैसा भए देऊ न।
ओ हेलो,
खुल्ला पैसा 50 रुपियाँ
बोलाउनु बोलाउनु, तेरो नाम
बनाउँदैछन् एउटा भन्नु पर्यो त यार, के भनौँ?
बोल न, बोल बोल न, के बोल्नु मन लाग्छ?
एउटा गीत हान्नु पर्यो के भिटेनको।
नाइ नाइ डाइरेक्टमा खतरा हान्छ नि।
ल हान।
तेरे बिना जिया कहीं लागे ना, तेरे सिवा रब से कुछ मांगे ना, तू ही मेरी सपनों की रानी रानी, तू ही मेरे दिल की कहानी कहानी। छी अरे को छी भन्ने? ईबाट इङ्ग्लिस, बीबाट पल पल, एबाट के हुन्छ? 884। रबाट रहर, डीबाट दादा। आजकल त नेपालमा खतरा रक्सी चलेको छ यार दादा।
अहिले चाहिँ
आजकल नेपालमा दादा चलेको छ। अहिलेको दादा त होला, खाइसक्यो भने म हो फेरि।
लिन सकेको छ। त्यसैले यसबाट हामी के कुरा छ भने हामी यो दक्षिण बेलका हाम्रा खेलाडी भाइहरूले कसरी हामीले माथि उछाल्नको लागि भनेर हाम्रो नगर प्रमुखजी पनि हुनुहुन्छ, तर हामीमा धेरै कुराहरूको आफूभित्रकै अलिकति सानतिनो कुराले गर्दा पनि यो हामीले फिल्ड सञ्चालन फिल्डमा विवाद भएको छ हाम्रो। यहाँ हामीले रङ्गशाला निर्माणको लागि हामीले यो राष्ट्रिय आवासलाई पनि हामीले गुहार गऱ्यौँ, तर हामीले सोचेको अनुसारको हामीसँग फिल्ड के अरे जग्गा उपलब्ध नभएको कारणले अहिले यहाँकै हामीले यो ठाउँमा आउनु पर्ने हाम्रो स्टेडियम हामीले कैलालीको फुलबारीमा गएको छ। यो हामीमा एउटा विडम्बना पनि हो, किनकि हामीमा ग्राउन्ड छ तर चाहिने जतिको ग्राउन्ड नभएको कारणले पनि र त्यस कारणले पनि हामीले जिल्लासम्म अलिकति हल्का जोडेको छौँ, जिल्ला प्रदेश हुँदै केन्द्रसम्म हामीले, किनकि यो यहाँमा ग्राउन्ड साउन्ड भएको अलिक व्यवस्थित यो ग्राउन्ड भएको भए हामीसँग यहाँ विभिन्न किसिमका क्लब, ठुल्ठुला क्लबहरू आएर हामी यहाँ आयोजकहरू देखाउन सक्थ्यौँ, तर त्यो अहिले सम्भव छैन।
बेस्ट किपर आराम हुनुहुन्छ। हाम्रो निर्णायक मण्डल टोली है,
तबै हामीले यहाँकै स्थानीय भाइ बहिनीहरूको एउटा गेमलाई, एउटा ग्राउन्डलाई एउटा हामी रोमाञ्चक रूपमा मात्रै लिइसकेका छौँ।
एकदमै भिडभाड छ, अहिले इन्टरभल भइरहेछ। र
यसलाई अलिक व्यवस्थित बनाउन लागि मेयर साहबज्यूलाई पनि के आग्रह गर्न चाहन्छु भने अब यसलाई यो गाउँ लेभल भन्दा पनि नगर स्तरीय या यो अलि जिल्ला स्तरीय या यो प्रदेश स्तरीय, अहिले हामीसँग ए डिभिजनको लिग खेलाडीहरू पनि यो ठाउँमा आउनु लागि ए डिभिजन लिगहरू गराउन सक्ने हामीले उहाँले पनि यो कुरा सोचिदिनु पर्नेछ भन्दै आफ्नो दुई भनाइ यहीँ राख्छु।
मेरो दाजु हाम्रो विश्व खोजका यहाँका दाजु आराम हुनुहुन्छ। ल अब इन्टरभल पछिको खेल के हुन्छ भन्ने कुरा
धन्यवाद। जय पूर्व।
त्यो तपाईँहरूलाई म कन्टिन्यू देखाउनेछु।
धेरै धेरै धन्यवाद कञ्चनपुर जिल्ला फुटबल सङ्घका उपाध्यक्ष श्री दाउद तामाङज्यूलाई।
र अहिलेसम्मको चाहिँ कालिका 1 गोल भएको छ भने सिद्धार्थ 0 गोलमा छ।
निर्णायक मण्डलज्यूहरू मैदान प्रवेश गर्दै हुनुहुन्छ।
यता चाहिँ अतिथि वर्ग
सेकेन्ड हाफ सञ्चालन हुन गइरहेको छ।
दोस्रो हाफ सुरु भइसकेको छ।
उनीहरूको पनि देखाइदिनु।
ए भोलिन्टियर हाम्रो, हाम्रो होइन, कालिका क्लब युवा क्लबको।
यता हेर न, ओ भोलिन्टियर मिस, यता हेर न एकचोटि।
थ्रो गर्ने पालो कालिकाको, कालिकाले थ्रो गरेको छ, हेडिङ गरिसकेको छ। ओइ सिद्धार्थले अगाडि पठाइसकेको छ, सिधै चार्ज, किप्परले इजी होल्ड।
अब त्यो फ्री छ है त्यहाँ, ऊ पुगिसक्यो।
सन्तोषको खुट्टामा बल, सन्तोषले कन्ट्रोल गर्नुपर्ने। ओए कालिका जाँदैन।
मिडमा कोही छैन यार।
ल ल ल कमसेकम खेल ऐ थ्रो गर्ने पालो सिद्धार्थको। भयो, हान्न त ठिकै हाने हो कि,
पावर त ठिकै थियो,
अलि साइड लाग्यो भए गोल हुन्थ्यो, सिधै भयो क्या हातमा।
लम्बु राम्रो छ कि उनीहरूको।
सिद्धार्थ युवा क्लबको लागि खुसीको खबर, जसले
ठिक छ ठिक छ, खुसीकै छौँ।
टाइम छ, आत्तिनु पर्ने केही छैन।
पहिलो गोल प्रहार गर्न सफल हुन्छ
हो
मणित्र तामाङ र धीरज तामाङबाट 500 रुपियाँ छ भने मणित्र तामाङज्यूबाट 1000 रुपियाँ।
फास्ट फास्ट। सन्तोषलाई के इन्जर्ड छ क्या हो? गएको रहेछ यार
अर्पणलाई नजर आउने त, अर्पण धराएर एलोन निकालेर हामीले मिडमा
त्यही त, हामीले चाहिँ मतलब अरे
नगर्ने, मिडमा हामीले अलि एक्सपिरियन्स छ, एलोन अलि बच्चा भयो, अर्पणले कन्ट्रोल गरिहाल्छ नि। साइड
समय अगाडि कालिकाले फेरि गोल हानेको छ र अहिलेको अवस्था अनुसार कालिका 2 र सिद्धार्थ 1 गोल रहेको छ। अब समय लगभग सकिन लागिसकेको छ।
हाम्रो टिम क्याप्टेनज्यूबाट
कालिकाको टिम क्याप्टन सुदेवले चाहिँ दोस्रो गोल टिमका लागि र व्यक्तिगत पहिलो गोल गर्न सकेका थिए अन्त गरेका थिए।
शानदार दोस्रो गोल भएको छ। पुनर्वास रातो 2 गोल, सिद्धार्थ युवा क्लब कुनै पनि गोल हुन सकेको छैन।
गेम घम्सा घम्सी पूर्ण नै छ, तर गोलकोमा परिणत चाहिँ अहिलेसम्म
आफै आफै लडिरहेको
कालिकाले गर्न सकेको छ है। 3 मिनट समय थप भएको छ। अब यो सँगै गेमको खेलको अन्तिम अन्तिममा खेल पुगिसकेको छ है। कालिका सिद्धार्थको खुट्टामा बल, सिद्धार्थका कप्तानको अफसाइड। खेल एकदमै रोमाञ्चक भएको छ, भइरहेको पनि छ। अब थोरै समय बाँकी छ। ल हेर,
यो हो यो
बोल्दैन त, हाँस्दैन त मुसुक।
निकाल्यो सकाइदियो।
अफसाइड सकियो। अब
2-0 हो यार, कतिको बिल्डअप नै गर्ने हो र। अघि हाने भए त्यस्तोमा अलिअलि मजै आउँछ।
1 मिनट छ, अब 40 सेकेन्ड बाँकी छ, लगभग 40 सेकेन्ड बाँकी छ। अब 40-50 सेकेन्ड।
40 सेकेन्ड
फाल्दै एक गोल भयो भने हान्यो। आबुई
याम छाती के बरोबर न पेजी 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 पेजी
एम्पायरको लामो उसिलबाट खेल समाप्त भएको हामी जानकारी पाएका छौँ। तसर्थ
अहिले प्लेट ब्याड लक दाइ, राम्रो खेल्यो भने ब्याड लक भयो।
रातो पुनर्वास 3 विजय भएको छ र दुवै टिमका खेलाडीहरूलाई अनुशासनपूर्वक खेल प्रदर्शन गर्नुभएकोमा म दुवै टिमका खेलाडीहरूलाई आयोजकको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
के अरे बधाई छ।
ल thank you. ल भाइ, ल
दुई शब्द अब विजय भइसकेपछिको दुई शब्द
ठिक छ, एकदम विजय भयो, एकदम खुसी छु। होम ग्राउन्डमा रेगुलर कन्टिन्यू दुईचोटि च्याम्पियन भयो, दुईचोटि उनीहरू रनर अप छ।
भाइ। किपर एकदम राम्रो है।
ठिक छ, गेम राम्रो छ। धन्यवाद।
खेलाडी प्लस खेलप्रेमी दर्शक मानवहरू, मञ्च अगाडि आइदिउँ सबैजना, मञ्च अगाडि
दुईचोटि लगातार आयोजक कालिका नै कालिकाले आयोजनाको यो खेलको विजय भएको छ।
आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। खेलाडी भाइहरू र खेलाडी भाइहरू,
यसका लागि आयोजक कालिकालाई हार्दिक बधाई छ।
दर्शक मानवहरू।
त्यस्तै उपविजेता सिद्धार्थ युवा क्लबलाई पनि हार्दिक बधाई छ। खेल हो, एउटा टिम अथवा समूहले विजेता र अर्को टिम अथवा समूहले उपविजेता बन्नु नै पर्ने हुन्छ। यो खेल जसरी कालिका युवा क्लबले सञ्चालन गर्यो र आज फाइनल पनि सौहार्द, शान्तिपूर्ण र एकदमै सफलपूर्वक सम्पन्न गर्न सफल भएकोमा कालिका युवा क्लब परिवारजन, खेल हेरेर आउने दर्शकहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। कालिकाले लगातार दोस्रो संस्करण जितिसकेपछि अहिले चाहिँ कालिका समर्थक अथवा पुनपा वडा नम्बर 3 निवासी जो चाहिँ कालिका युवा क्लबलाई समर्थन गर्ने र माया गर्ने दर्शकहरूले चाहिँ कालिका युवा क्लबले जितेको उपलक्ष्यमा नाचिरहेका छन्। तपाईलाई आजको यो हाम्रो ब्लग कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक गर्ने, भिडियोलाई सेयर गर्नुका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving.